सम्बन्धलाई कसरी बलियो बनाइराख्ने? यो प्रश्नको जवाफ हामी प्राय सम्बन्ध विज्ञहरूबाट खोज्छौं, तर आजको हाम्रो चर्चा अलिकति फरक छ, किनभने आज हामी एक यस्तो व्यक्तिबाट सिक्दैछौं जसले सम्बन्ध टुट्नुको कारण सबैभन्दा नजिकबाट देखेको हुन्छ। हो, आज हामी सम्बन्ध विच्छेदका वकिलको अनुभवबाट सम्बन्धलाई बलियो बनाउने रहस्य खोतल्दैछौं। सायद यो प्रश्न धेरैको मनमा होला, होइन? एउटा सम्बन्धलाई टुट्नबाट कसरी जोगाउने, खास गरी जब समयसँगै त्यो सुरुको उत्साह र माया कता कता हराउँदै गएको जस्तो महसुस हुन्छ। यो सुन्दा अलिकति अनौठो लाग्न सक्छ, तर जेम्स सेक्स्टन, जो एक अनुभवी डिभोर्स वकिल हुन्, उनको तर्क एकदमै रोचक छ। उनी भन्छन्, जसले घर भत्किएको देखेको छ उसलाई नै त थाहा हुन्छ नि जगको कमजोरी कहाँ थियो भनेर। किनभने जसले सम्बन्धको अन्त्य हजारौं पटक देखेको छ उसलाई राम्ररी थाहा हुन्छ कि त्यो अन्त्यको सुरुवात वास्तवमा कहाँबाट भएको थियो। सेक्स्टनले सम्बन्धलाई बुझाउन एउटा निकै सुन्दर रूपक प्रयोग गर्छन्, विवाहको बगैँचा। र यही विचारले नै हाम्रो आजको सम्पूर्ण चर्चाको लागि आधार तयार पार्छ।
र उनको यो भनाइले सबै कुरा प्रष्ट पार्छ। विवाह एउटा बगैँचा जस्तै हो। यसको मतलब यदि तपाईँले यसलाई पानी दिनु भएन, अर्थात् बेवास्ता गर्नुभयो भने यो सुक्छ। तर यदि तपाईँले धेरै पानी हाल्नुभयो, भन्नुको मतलब अति नियन्त्रण वा शङ्का गर्नुभयो भने यो डुब्छ। यसको निरन्तर हेरचाह गर्नुपर्छ, एकदमै सन्तुलित तरिकाले।
अब सम्बन्ध कसरी अन्त्य हुन्छ त? धेरैजसो हामी सोच्छौं कि कुनै एउटा ठूलो घटना जस्तै धोका वा ठूलै झगडाले सम्बन्ध टुट्छ, तर सेक्स्टन भन्छन् धेरैजसो सम्बन्धहरू विस्फोटले होइन, बरु ससाना गुनासा, बेवास्ता र मनमुटावहरू बिस्तारै जम्मा भएर खिँदै गएर टुट्छन्। त्यसो भए हाम्रो सम्बन्धको बगैँचामा लाग्ने यी किराहरू, अर्थात् यी मौन हत्याराहरू के के हुन् त? आउनुहोस् तिनीहरूलाई चिनौँ।
सेक्स्टनको अफिसमा आउने धेरैले भन्ने एउटा साझा वाक्य यही हो, जब आत्मीयता र शारीरिक निकटता हराउँछ, सम्बन्ध खतरामा पर्छ। यौन सम्बन्ध केवल शारीरिक मात्र होइन, यो त सम्बन्धको स्वास्थ्य मापन गर्ने एउटा ब्यारोमिटर हो। यसले भन्छ, हामी एउटा जोडी हौँ, कोठामा सँगै बस्ने साथी मात्रै होइनौँ।
र आधुनिक समयको सबैभन्दा ठूलो मौन हत्यारा हो हाम्रो फोन। ओछ्यानमा आफ्नो पार्टनरको सट्टा फोनसँग समय बिताउँदा यसले पार्टनरलाई आफू दोस्रो प्राथमिकतामा परेको महसुस गराउँछ। यो त सम्बन्धमा आएको तेस्रो व्यक्ति जस्तै हो, जसले सबै ध्यान आफूतिर तान्छ।
अनि जब कसैले घरमा आफूलाई महत्वहीन र बेवास्ता गरिएको महसुस गर्न थाल्छ, तब धोकाको बिउ रोपिन थाल्छ। यो अक्सर यौनको भोकले मात्र होइन, प्रशंसा र महत्वको भोकले हुन्छ। जब घरमा आलोचना मात्र पाइन्छ, मानिसले बाहिर त्यस्तो व्यक्ति खोज्न थाल्छ जसले उसको प्रशंसा गरोस्।
ल, समस्याहरू त थाहा पायौं, अब समाधान के त? आफ्नो बगैँचाको हेरचाह कसरी गर्ने? सेक्स्टनले केही निकै व्यावहारिक उपायहरू दिएका छन्। पहिलो उपाय हो भूमिका स्पष्ट पार्नु। सम्बन्धलाई एउटा सानो व्यवसाय जस्तै चलाउनुपर्छ। कसले आर्थिक जिम्मेवारी लिने, कसले घरको काम गर्ने, यी कुराहरूमा स्पष्ट संवाद हुनुपर्छ। उसले आफै बुझ्नुपर्ने हो भन्ने सोचले नै धेरैजसो झगडा निम्त्याउँछ। दोस्रो, सुन्ने कला। जब पार्टनरले कुनै समस्या सुनाउँछ, समाधान दिन हतारिनुको सट्टा सही सञ्चारका तीन चरणहरू छन्। पहिलो, केवल सुन्नुहोस्। दोस्रो, पार्टनरको भावनालाई बुझेर सहानुभूति देखाउनुहोस्। र तेस्रो, आफू उनीहरूकै पक्षमा भएको महसुस गराउनुहोस्। याद राख्नुहोस्, तर्क जित्नुभन्दा सम्बन्ध जित्नु ठूलो कुरा हो।
यो अलिक पुरानो लाग्न सक्छ, तर सेक्स्टनको एउटा एकदमै शक्तिशाली सुझाव छ, हातले प्रेम पत्र लेख्ने। टेक्स्ट वा इमेल होइन, कागजमा। पार्टनरलाई किन माया गरिन्छ भनेर लेखिएको पत्रले ठूलो अर्थ राख्छ। जब सम्बन्धमा चिसोपना आउँछ, यही पत्रले ती सुरुवाती दिनहरूको याद दिलाउनेछ।
अब यो सबै कुरालाई समेटेर सम्बन्धको बगैँचाबाट राम्रो फसल काट्नका लागि तीनवटा आधारभूत नियमहरू हेरौँ।
पहिलो नियम, प्रेम एक क्रिया हो, केवल भावना होइन। मतलब यो महसुस गर्ने कुरा मात्रै होइन, यो त गर्ने कुरा हो। प्रेमलाई हरेक दिन सासाना व्यवहार र प्रयासहरूमा देखाउनु एकदमै आवश्यक छ।
दोस्रो नियम, तपाईँको पार्टनर तपाईँको शत्रु होइन। झगडा पर्दा पनि यो याद राख्नु महत्त्वपूर्ण छ कि दुवैजना एउटै टिममा छन् र समस्या चाहिँ तपाईँहरूको साझा शत्रु हो। लक्ष्य एकअर्कालाई हराउनु होइन, सँगै मिलेर समस्यालाई हराउनु हो। र तेस्रो अनि सायद सबैभन्दा महत्त्वपूर्ण नियम, साना कुराहरू नै वास्तवमा ठूला कुरा हुन्।
सम्बन्धलाई महँगो उपहार वा ठूला उत्सवहरूले भन्दा पनि दैनिक रूपमा गरिने सानो प्रशंसा, मिठो बोली र एक न्यानो स्पर्शले जीवित र बलियो राख्छ।
अन्त्यमा सेक्स्टनको यो शक्तिशाली भनाइलाई मनन गरौँ। सम्बन्ध विच्छेद अदालतको कोठाबाट होइन, घरको बैठक कोठा वा सुत्ने कोठाबाट सुरु हुन्छ। जब सम्बन्धमा प्रयास गर्न, सुन्न र छुन छोडिन्छ, तब मात्र वकिलको आवश्यकता पर्छ।
त्यसो भए प्रश्न यो हो कि आज आफ्नो सम्बन्धको बगैँचालाई हराभरा बनाउन के गरिँदैछ? प्रशंसाको बिउ रोपिरहेको छ वा बेवास्ताको झारपातलाई बढ्न दिइरहेको छ? यो निर्णय हरेक दिन गर्नुपर्ने हुन्छ।